दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ यतिखेर सांसद ज्ञानेन्द्र शाहीलाई कृषकहरूले बाजा गाजा फुलमालाका साथ यतिखेर भव्य रूपमा स्वागत गरेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
किसानहरूका हृदयका मित्र हाम्रो माननीय आदरणीय ज्ञानेन्द्र शाहीज्यू आइसक्नु भएको छ र हामीले निमन्त्रणा गरेका खेल क्षेत्रका आदरणीय केदारमान स्थापित दाई।
म किसानको छोरा, म अहिले जुम्लाको स्याउ बेच्ने अभियान गरिरहेको छु। म चाहन्छु यो ठाउँमा पनि जुम्लाको स्याउ यहाँका जनताले खान पाउन्, यहाँ राखियोस् है। अब सबैलाई म अनुरोध र अभिवादन चाहन्छु। अब एउटा अभियान छेडिन्छ, देशभरिका मान्छेले साथ दिनुहोस्, विदेशी तरकारी नेपालमा बेच्न पाइँदैन। अब त्यो हामी अगाडि बढाउँछौँ। अब संसद खुल्यो भने संसदमा प्रस्ताव पनि लिएर जान्छु म, विधेयक पनि एउटा लिएर जान्छु, यो रेकर्ड गरेर राखे पनि हुन्छ। पास हुन्छ फेल हुन्छ त्यो भोलिको कुरा हो, मैले मेरो काम गर्ने। र त्यति गरेर पनि सरकारले मानेन भने जनताको साथमा मिलेर नेपालका सबै भन्सार कार्यालयहरूमा चेक गरिन्छ, विदेशी तरकारी बन्द गर्ने, नेपालको तरकारी प्रयोग गर्ने, नेपालको फलफुल तरकारी। अब गोर्खाको सुन्तला, काभ्रेको सुन्तला, दैलेखको सुन्तला, रामेछाप, यहाँको सुन्तला बिक्री नभएर बिचरा किसान रुन्छ, स्याङ्जा अर्घाखाँचीको सुन्तला। अनि यत्रो दाना भएको त्यो विष हालेको हेर्नु त, पर पर कहाँबाट, इन्डियाबाट, त्यो किन ल्याउँछन् यहाँका किसानले, व्यापारीले थाहा छ? त्यो सुन्तलामा औषधि मिसाएको हुन्छ, औषधि मिसायो भने एक वर्षसम्म कुहिँदैन। हाम्रो सुन्तला 2 महिनाभित्र कुहिन्छ, अनि एक वर्षसम्म कुहिएन भने त व्यापारीलाई फाइदा भयो नि त। त्यो भएको कारणले गर्दाखेरि त्यो सुन्तला ल्याउने हो। त्यो भएको हुनाले त्यो सुन्तला अब स्याउपछिको अभियान सुन्तला, त्यसपछि केरा, त्यसपछि फर्सी, हरियो तरकारी, देशभरिका जनताले, मैले अस्ति कृषि मन्त्रीलाई पनि भनेको छु, यो रोक्नुहोस्। अस्ति कृषि मन्त्रीलाई म आउने बित्तिकै एयरपोर्टबाट दौडेर गएको थिएँ, यो रोक्नुहोस् विदेशबाट आउने तरकारी। तपाईँहरूले रोक्न सक्नु भएन भने संसदबाट रोक्ने प्रयास गर्छु, त्यहाँबाट पनि भएन भने दाजुभाइको घर दैलोमा आउँछु म। यहाँ को काङ्ग्रेस, को माओवादी, को एमाले, को पार्टी भनेर हेर्नु हुँदैन, सबैले यो अभियानलाई साथ दिनुपर्छ। नेपालको तरकारी खाने, नेपालको फलफुल खाने, बरु उत्पादन भएन भने हामी भोकै बस्छौँ, के फरक पर्छ? उत्पादन नहुनेछ। यत्र यत्र टमाटर फल्छ, यत्र यत्र फर्सी फल्छ, आलु हेर्नु कस्तो राम्रो फल्छ, जम्मै विदेशबाट आएर विदेशीहरूको के हुन्छ, केमिकल हालेको हुन्छ, सस्तो हुन्छ। अनि कालीमाटीका ठुल्ठुला पसलहरू जो गोदाम छन्, ती गोदामवालाले अब नेपाली तरकारी किनेनन् भने आचिउ खाए भाचिउ खाए झुसेबारुल्ला भन्छ, किनेन भने त्यसले नेपालमा व्यापार गर्दैन। त्यो नीति बनाउने हो हामीले, गर्दैन। नेपाली तरकारी किन्दैन भने नेपालमा व्यापार गर्दैन, विदेशै जाओस्, त्यहीँ बसेर बेचोस् न, हामीलाई आपत्ति छैन। तर नेपालमा बस्यो भने नेपालको तरकारी बेच्नुपर्छ। आज बजार नपाएर भारत र अन्य देशबाट सडेको तरकारी ल्याएर जसरी यो मोनोपोली गरेर नेपालका किसान मर्ने, हामीले महँगो पनि हालेर खानुपर्ने, विषादी पनि खानुपर्ने, यहाँका किसानले पनि नपाउने, अर्ग्यानिक पनि खान नपाइने, सस्तो पनि खान नपाइने, जुन किसिमको यो व्यवस्था गरेका छन्। आज मैले मन्त्रीलाई भने पनि छु अघि, ठुलो काम केही पनि गर्नु पर्दैन, विदेशबाट आउने हरियो तरकारी रोक्नुहोस्। आज भर्खरै अहिले आधा घन्टा अगाडि मैले मन्त्रीलाई मञ्चमै राखेर भनेको छु, विदेशबाट आउने तरकारी मात्रै रोक्नुभयो भने नेपालको तरकारीले बजार पाउँछ, अर्ग्यानिक पनि खान पाइन्छ, सस्तो पनि खान पाइन्छ। अनि तरकारी मात्र खाइयो भने किसानको पैसा आउँछ, पैसा आयो भने हाम्रा कोही पनि दाजुभाइहरू दुबई कतारमा बेल्चा हान्न जानु पर्दैन, यो देश स्वर्ग हुन्छ। त्यो भावनाले आज म तपाईँलाई के भन्छु, पहिला अहिले जुम्लामा कस्तो भयो हेर्नुहोस् त, स्याउ बिक्री भएन भनेर मान्छे रुन्थे, तपाईँलाई थाहा छ कि छैन एक वर्ष मात्र अगाडि। अहिले जुम्लाको स्याउ मलाई यहाँ एक कार्टुन एक ट्रक ल्याइदियो भन्नु त छैन हजुर, बिक्री भयो भन्छ। अब किसानको घरमा झन्डै 60 करोड पैसा गयो, अब जुम्लाका किसानको हात हातमा पर्यो नि त। पछिल्लो वर्ष यसलाई हामीले 1 अर्ब पुर्याउँछौँ, पछिल्लो वर्ष राम्रो हुँदै गयो भने 2 अर्ब, 3 अर्ब, 4 अर्ब हुँदै 5-6 अर्बसम्म पुर्याउँछौँ। त्यस्तै यहाँ धादिङका किसानहरू, यहाँका किसानहरू, यहाँ के हामी कहाँ उत्पादन नहुने ठाउँ हो र? धनियाँ उत्पादन इन्डियाबाट ल्याउनुपर्छ र हामीले, टमाटर इन्डियाबाट ल्याउनुपर्छ र, आँप ल्याउनुपर्छ र, सुन्तला फर्सी ल्याउनुपर्छ? पर्दैन। हाम्रो सरकारले के गर्यो भने नीति बनाएन, औषधि हालेका तरकारीहरू बजारमा ल्याएर आज नेपालीहरूको स्वास्थ्य पनि बिग्रियो, महँगो पनि पर्यो। त्यही भएर तपाईँहरूलाई म आज घोषणा पनि गर्न चाहन्छु, यो मैले कुन दिन घोषणा गरौँला भनेको थिएँ, आज कार्यक्रम पनि भयो।
तथा युवाहरूका ढुकढुकी, किसानहरूका हृदयका मित्र हाम्रो माननीय आदरणीय ज्ञानेन्द्र शाहीज्यू आइसक्नु भएको छ र हामीले निमन्त्रणा गरेका खेल क्षेत्रका आदरणीय केदारमान स्थापित दाई, जीवन गिरी दाईलाई पनि तल आइदिन हार्दिक अनुरोध गर्दछु। आज हामीले बोलाएका सबै गेस्टहरू लगभग आइसक्नु भएको छ। यो कृषकहरूको कार्यक्रम हो, त्यसैले पक्कै पनि यसरी नै तपाईँहरूले यति धेरै सहयोग र साथ दिनुभएको छ।
यो कार्यक्रमका सभापति महोदयज्यू र नेपाली चलचित्र क्षेत्रका नायक भन्छु, हामी त बच्चादेखि हेर्दै हुर्किया, तर अहिले सँगै हुँदा बराबरै लाग्छ है। रमेश उप्रेती दाई, त्यसै गरेर हाँस्य व्यङ्ग्यमा हामीले टेलिभिजनमा आउने आज पनि त्यो जितु नेपाल दाईको कार्यक्रम आज पनि बिर्सेका छैनौँ हामीले। आज अगाडि हुनुहुन्छ, उहाँको मुभी पनि आउँदैछ, उहाँलाई शुभकामना दिन्छु। त्यसै गरेर यहाँ हाम्रो पशुपति खड्काजी लगायत जति पनि दाईहरू हुनुहुन्छ सबैलाई, दाई भाइ सबैलाई मेरो नमस्कार, जय राष्ट्रवाद भन्न चाहन्छु। तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना छ। म चाहिँ आज यो कार्यक्रम एउटा कार्यक्रम छोडेर भागेर यहाँ दौडेर आएको, जम्मा एउटा कारणले, किसानको तरकारी बेच्ने कार्यक्रम हो भनेपछि आएको म है। म भृकुटी मण्डपमा थिएँ, मन्त्रीजी बोल्दै हुनुहुन्थ्यो, मन्त्रीजीले बस्नुहोस् बस्नुहोस् भन्दै हुनुहुन्थ्यो। होइन, त्यहाँ किसानले तरकारी बेच्ने, म किसानको छोरा, म अहिले जुम्लाको स्याउ बेच्ने अभियान गरिरहेको छु। म चाहन्छु यो ठाउँमा पनि जुम्लाको स्याउ यहाँका जनताले खान पाउन्, यहाँ राखियोस् है। अब सबैलाई म अनुरोध र अपील गर्न चाहन्छु, आज स्याउ भयो, अब एउटा अभियान सुरु गर्छौँ हामी, तपाईँले साथ दिनुपर्छ। अहिले जुम्लाको स्याउ अभियान चलेको छ, चाहे पूर्वको झापा होस्, पश्चिमको कञ्चनपुर, हिमाल पहाड तराई जताततै जुम्लाको स्याउ स्याउ भन्ने छ। किनभने विदेशबाट आएको रासायनिक युक्त स्याउ खानुभन्दा जुम्लाको स्याउ खानुहोस्। अब त्यसपछि पालो हुन्छ हरियो तरकारी। यहाँका किसानले, जस्तो यहीँ परपट्टि नुवाकोटका किसानले उत्पादन गर्ने तरकारी, धादिङका किसानले उत्पादन गर्ने तरकारी, यही फुटुङ पनि अलि यो डाँडातिर उत्पादन गर्ने तरकारी आज बजार नपाएर भारत र अन्य देशबाट सडेको तरकारी ल्याएर जसरी यो मोनोपोली गरेर नेपालका किसान मर्ने, हामीले महँगो पनि हालेर खानुपर्ने, विषादी पनि खानुपर्ने, यहाँका किसानले पनि नपाउने, अर्ग्यानिक पनि खान नपाइने, सस्तो पनि खान नपाइने, जुन किसिमको यो व्यवस्था गरेका छन्। आज मैले मन्त्रीलाई भने पनि छु अघि, ठुलो काम केही पनि गर्नु पर्दैन, विदेशबाट आउने हरियो तरकारी रोक्नुहोस्। आज भर्खरै अहिले आधा घन्टा अगाडि मैले मन्त्रीलाई मञ्चमै राखेर भनेको छु, विदेशबाट आउने तरकारी मात्रै रोक्नुभयो भने नेपालको तरकारीले बजार पाउँछ, अर्ग्यानिक पनि खान पाइन्छ, सस्तो पनि खान पाइन्छ, अनि तरकारी मात्र खाइयो भने किसानको पैसा आउँछ, पैसा आयो भने हाम्रा कोही पनि दाजुभाइहरू दुबई कतारमा बेल्चा हान्न जानु पर्दैन, यो देश स्वर्ग हुन्छ। त्यो भावनाले आज म तपाईँलाई के भन्छु, पहिला अहिले जुम्लामा कस्तो भयो हेर्नुहोस् त, स्याउ बिक्री भएन भनेर मान्छे रुन्थे, तपाईँलाई थाहा छ कि छैन एक वर्ष मात्र अगाडि। अहिले जुम्लाको स्याउ मलाई यहाँ एक कार्टुन एक ट्रक ल्याइदियो भन्नु त छैन हजुर, बिक्री भयो भन्छ। अब किसानको घरमा झन्डै 60 करोड पैसा गयो। अब जुम्लाका किसानको हात हातमा पऱ्यो नि त। पछिल्लो वर्ष यसलाई हामीले 1 अर्ब पुर्याउँछौँ, पछिल्लो वर्ष राम्रो हुँदै गयो भने 2 अर्ब, 3 अर्ब, 4 अर्ब हुँदै 5-6 अर्बसम्म पुर्याउँछौँ। त्यस्तै यहाँ धादिङका किसानहरू, यहाँका किसानहरू, यहाँ के हामी कहाँ उत्पादन नहुने ठाउँ हो र? धनियाँ उत्पादन इन्डियाबाट ल्याउनुपर्छ र हामीले? टमाटर इन्डियाबाट ल्याउनुपर्छ र? आँप ल्याउनुपर्छ र? सुन्तला फर्सी ल्याउनुपर्छ? पर्दैन। हाम्रो सरकारले के गर्यो भने नीति बनाएन, औषधि हालेका तरकारीहरू बजारमा ल्याएर आज नेपालीहरूको स्वास्थ्य पनि बिग्रियो, महँगो पनि पर्यो। त्यही भएर तपाईँहरूलाई म आज घोषणा पनि गर्न चाहन्छु, यो मैले कुन दिन घोषणा गरौँला भनेको थिएँ, आज कार्यक्रम पनि भयो। अब एउटा अभियान छेडिन्छ, देशभरिका मान्छेहरूले साथ दिनुहोस्, विदेशी तरकारी नेपालमा बेच्न पाइँदैन। अब त्यो हामी अगाडि बढाउँछौँ। अब संसद खुल्यो भने संसदमा प्रस्ताव पनि लिएर जान्छु म, विधेयक पनि एउटा लिएर जान्छु, यो रेकर्ड गरेर राखे पनि हुन्छ, पास हुन्छ फेल हुन्छ त्यो भोलिको कुरा हो, मैले मेरो काम गर्ने। र त्यति गरेर पनि सरकारले मानेन भने जनताको साथमा मिलेर नेपालका सबै भन्सार कार्यालयहरूमा चेक गरिन्छ, विदेशी तरकारी बन्द गर्ने, नेपालको तरकारी प्रयोग गर्ने, नेपालको फलफुल तरकारी।
अब बेला भयो होइन, अब जुनार र सुन्तला, सुन्तलाको करिब करिब आइसक्यो। अब गोर्खाको सुन्तला, काभ्रेको सुन्तला, दैलेखको सुन्तला, रामेछाप, यहाँको सुन्तला बिक्री नभएर बिचरा किसान रुन्छ, स्याङ्जा अर्घाखाँचीको सुन्तला। अनि यत्रो दाना भएको त्यो विष हालेको हेर्नु त, पर पर कहाँबाट, इन्डियाबाट, त्यो किन ल्याउँछन् यहाँका किसानले, व्यापारीले थाहा छ? त्यो सुन्तलामा औषधि मिसाएको हुन्छ, औषधि मिसायो भने एक वर्षसम्म कुहिँदैन। हाम्रो सुन्तला 2 महिनाभित्र कुहिन्छ, अनि एक वर्षसम्म कुहिएन भने त व्यापारीलाई फाइदा भयो नि त। त्यो भएको कारणले गर्दाखेरि त्यो सुन्तला ल्याउने हो। त्यो भएको हुनाले त्यो सुन्तला अब स्याउपछिको अभियान सुन्तला, त्यसपछि केरा, त्यसपछि फर्सी, हरियो तरकारी, देशभरिका जनताले, मैले अस्ति कृषि मन्त्रीलाई पनि भनेको छु, यो रोक्नुहोस्। अस्ति कृषि मन्त्रीलाई म आउने बित्तिकै एयरपोर्टबाट दौडेर गएको थिएँ, यो रोक्नुहोस् विदेशबाट आउने तरकारी। तपाईँहरूले रोक्न सक्नु भएन भने संसदबाट रोक्ने प्रयास गर्छु, त्यहाँबाट पनि भएन भने दाजुभाइको घर दैलोमा आउँछु म। यहाँ को काङ्ग्रेस, को माओवादी, को एमाले, को पार्टी भनेर हेर्नु हुँदैन, सबैले यो अभियानलाई साथ दिनुपर्छ। नेपालको तरकारी खाने, नेपालको फलफुल खाने, बरु उत्पादन भएन भने हामी भोकै बस्छौँ, के फरक पर्छ? उत्पादन नहुनेछ। यत्र यत्र टमाटर फल्छ, यत्र यत्र फर्सी फल्छ, आलु हेर्नु कस्तो राम्रो फल्छ, जम्मै विदेशबाट आएर विदेशीहरूको के हुन्छ, केमिकल हालेको हुन्छ, सस्तो हुन्छ। अनि कालीमाटीका ठुल्ठुला पसलहरू जो गोदाम छन्, ती गोदामवालाले अब नेपाली तरकारी किनेनन् भने आचिउ खाए भाचिउ खाए झुसेबार उल्ला भन्छ, किनेन भने त्यसले नेपालमा व्यापार गर्दैन। त्यो नीति बनाउने हो हामीले, गर्दैन। नेपाली तरकारी किन्दैन भने नेपालमा व्यापार गर्दैन, विदेशै जाओस्, त्यहीँ बसेर बेचोस् न, हामीलाई आपत्ति छैन। तर नेपालमा बस्यो भने नेपालको तरकारी बेच्नुपर्छ। अस्ति जुम्लाका लागि चाहिँ मैले स्याउको जुन अभियान थालनी गरेँ, त्यो अभियानले गर्दा आज जुम्लाका किसानहरू हाँसेका छन्, खुसी भएका छन्। अझै गर्न सकेका छैन, बाँकी छ, त्यस्तै गरेर अगाडि बढ्छौँ। यो साह्रै राम्रो कार्यक्रम हो, दाईहरू पनि आउनु भएको छ, बडा खुसी लाग्छ मलाई, चलचित्रको कलाकारहरू आउनु भएको छ, अरू साथीहरू हुनुहुन्छ। त्यही भए हुनाले अहिले म फेरि पनि जाँदा जाँदै भन्छु, कन्ट्याक्ट मसँग गर्नु, यहाँ जुम्लाको स्याउ राख्नु है, बेच्नुहोस् मजाले, सस्तो पनि छ विदेशीभन्दा, आनन्दले अर्ग्यानिक खाने, औषधि नहाले स्याउ यो दसैँमा मनाउने। हस्, जय राष्ट्रवाद, जय नेपाल सबैलाई।